संस्थागत रूपमा नागरिकको तर्फबाट, विभिन्न उद्योगी व्यवसायको तर्फबाट, गैर सरकारी संस्थाको तर्फबाट, खास गरी र राजनीतिक दलको तर्फबाट र बौद्धिक जगतको तर्फबाट हामी त्यसमाथि बहस चलाउँछौँ सुरुमा संस्थागत हिसाबले। त्यस पछाडि हामी खुल्ला गर्नेछौँ, ओपन गर्नेछौँ, सबैले त्यसमा राय प्रतिक्रिया आफ्नो भनाइ राख्न सक्नुहुन्छ। जनताको बहुदलीय जनवाद भन्ने दर्शनले हाम्रो देशमा भएका सबै राजनीतिक दलहरूलाई कुनै न कुनै रूपले प्रभाव पारेको छ, कुनै न कुनै रूपले प्रभाव पारेको छ। कति दलहरूले त्यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा लिएर अगाडि आएका छन्, कतिले भन्न सजिलो मानेको भए पनि तपाईँको त्यही अनुरूप काम पनि भइरहेकै छ, आफ्ना धारणाहरू त्यही अनुरूप बनिरहेकै पनि छ। अर्थात् जनताको बहुदलीय जनवाद त्यो एउटा साझा विचारको रूपमा देखा परिरहेको छ। हामीले 47 सालको संविधान घोषणा हुँदाखेरि तत्कालीन नेकपा मालेका महासचिव जननेता मदन कुमार भण्डारीले त्यो संविधानमा 27वटा फरक धाराहरू पेश गर्नुभएको थियो। त्यो धाराहरू पछिल्लो समयमा त्यो धारा अनुरूपै मुलुक अगाडि जाँदै जाँदै गयो र अहिले हामी लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। ठुलो लडाइँ लड्यौँ, यहाँ आइपुगेका छौँ। यहाँ हामी आइरहँदाखेरि आज त्यो गणतन्त्रको विरुद्धमा सानो ठुलो जेसुकै होस् आवाज पनि देखा परेको छ। मूलधारका दलहरू, पुराना दलहरूप्रति अत्यन्तै आलोचना भइरहेको सुनिन्छ। यस्तो सन्दर्भमा के हो त? यी चिजलाई हामीले एउटा बहसको रूपमा, छलफलको रूपमा चलाउन जरुरी छ। दलहरू कहीँ चुकिरहेका छ कि छैन, कहीँ चुकेका छन् कि? आज किन यस्तो भइरहेको छ? हाकाहाकी रियाक्सनरी तत्त्वहरू नै हाकाहाकी बोल्छन्। यो सबै पक्षलाई हामीले कसरी मूल्याङ्कन गर्ने र यो सबै घटनाक्रममा हामी जिल्लामा रहेका स्थानीय दलहरू के सोचिरहेका छौँ, के बुझिरहेका छौँ भन्ने सन्दर्भ पनि चलोस् भन्ने हिसाबले आज विशुद्ध राजनीतिक विचारमा हामी बहस गर्नका निमित्त यो कार्यक्रमको आयोजना गरिएको छ।
बौद्धिक जगतले यो बहसलाई पूर्ण सार्थकता पार्नुहुनेछ भन्ने अपेक्षा गरेको छु र मदन भण्डारीका नवीनतम विचारलाई देशको कुना काप्चासम्म र विशेष गरी युवा जगतमा पुर्याउन आवश्यक भएको यो संस्थाले महसुस गरेको हुँदा पुनः एकपटक यस कार्यक्रमको औचित्य र पुष्टि सहित कार्यक्रम भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण लगायत सहभागी सम्पूर्णमा हृदयदेखि सादर अभिवादन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, स्वागतम।
म लामो भूमिका नबाँधिकन सिधै विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। बहुदलीय जनवाद, यसलाई छोटकरीमा हामीले अब जब भन्ने गरेका छौँ र यसलाई लामोमा बहुदलीय जनवाद भनिरहेका छैनौँ र यो प्रस्तुतिको सन्दर्भमा जब भनेर यसलाई निवेदन गर्दैछु। यो विचारधारा केवल कम्युनिस्ट आन्दोलनको रणनीति मात्र होइन, समग्र नेपाली राष्ट्र निर्माणको मार्गचित्र हो। जबजले बहुलवाद, प्रतिस्पर्धात्मक लोकतन्त्र, समाजवादप्रतिको लक्ष्य, राष्ट्रिय स्वाधीनताको संयोजन मार्फत राष्ट्र निर्माणको स्थायी ढाँचा प्रदान गर्छ। आज यो प्रस्तुतिमा जनताको बहुदलीय जनवादलाई राष्ट्र निर्माणको आधार कसरी बनाइएको छ भन्ने विषयलाई ऐतिहासिक, सैद्धान्तिक, व्यवहारिक र समसामयिक सन्दर्भबाट बुँदागत ढङ्गले प्रस्तुत गरिएको छ। ऐतिहासिक पृष्ठभूमि र जबजको उदय। जबजको प्रस्ताव 1992 विक्रम सम्वत 49 सालमा नेकपा एकीकृत मालेको पाँचौं महाधिवेशनमा जननेता मदन भण्डारीद्वारा प्रस्तुत गरी पारित भई सार्वजनिक गरियो। सोभियत सङ्घ, यसका दुईटा पृष्ठभूमिबाट यो आएको छ, एउटा बाह्य अवस्था र एउटा आन्तरिक अवस्था। बाह्य अवस्थालाई हेर्दा सोभियत सङ्घको पतन, चीनको आर्थिक सुधार र पश्चिमी लोकतन्त्रको विजयको पृष्ठभूमिमा यो अवधारणाले कम्युनिस्ट आन्दोलनलाई नयाँ जीवन दिएर नेपाली समाजमा सन्देश दियो कि परिवर्तन सशस्त्र क्रान्तिबाट मात्र सम्भव छैन, लोकतान्त्रिक प्रतिस्पर्धाबाट पनि सम्भव छ।
जति बेला सोभियत रुसको समाजवादी सत्ता गर्ल्याम गुर्लुम ढल्यो, विश्वबाट कम्युनिस्ट विचार समाप्त भयो भन्ने एकहोरो धुन बजिरहेको थियो, ठिक त्यही बेला मदन भण्डारीको अगुवाईमा नेपालको कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकासको मार्ग प्रशस्त भयो जबज मार्फत। नेपालको आन्तरिक राजनीतिमा लामो समय निरङ्कुश पञ्चायती व्यवस्थाको नाममा स्थापना गरिएको शाही निरङ्कुशताका विरुद्धमा गरेका सङ्घर्षहरूका अनुभवहरूले जबजको विकासमा महत्त्वपूर्ण योगदान गरेका छन्। ती तथ्यहरूले नेपालको कम्युनिस्ट आन्दोलनमा अन्यत्रको भन्दा भिन्न स्वरूपमा विकास भएको हो। जबजको परिभाषा र यसको दर्शन। जबज भनेको बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली रहँदै समाजवाद निर्माण गर्ने मार्ग हो। यो विचार लोकतान्त्रिक विधिबाट कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने प्रयास हो। यसले विचारधाराको बहस, प्रतिस्पर्धा, बहुलवाद, मानवाधिकार, कानुनी शासन, सहभागिता, समावेशिता र राष्ट्रिय स्वाधीनतालाई एकैसाथ जोड्छ। राज्य सत्ता प्राप्त गर्न यसको श्रेष्ठता कायम गर्नु अनिवार्य छ। सेवा, पहल कदमी र प्रतिस्पर्धाद्वारा मात्र नेतृत्व प्राप्त हुन्छ। जबजका 14 मूलभूत विशेषताहरूमा संवैधानिक सर्वोच्चता अथवा संविधानको सर्वोच्चता। कुनै पनि वर्ग, व्यक्ति, संस्था वा पार्टी संविधानभन्दा माथि हुन सक्दैन। संविधान सबैको निम्ति उल्लङ्घनीय हुनुपर्छ। समाजको निरन्तर प्रगतिलाई संविधानले निकास दिन सक्नुपर्छ। यसको पृष्ठभूमि जोड्दा के थियो भने 47 सालको संविधानलाई जतिसुकै राम्रो भनिएको भए पनि त्यसले अन्ततः के गर्यो भने प्रस्तावनाको भावना विपरीत नहुने गरी संविधान संशोधन गरिनेछ अथवा संविधानको संशोधन गरिने छैन, भावना विपरीत हुने गरी भनेर त्यसले जुन दस्तावेजमा आफूले लेख्यो धारा 116मा, अन्ततः त्यसले के गर्यो भने त्यो संविधानको के अरे अवसान आफैद्वारा, त्यो रक्तपातद्वारा मात्रै त्यो अवसान भयो। मैले के निवेदन गरेको यसमा भन्दा संविधान फ्लेक्सिबल हुन्छ र त्यसलाई परिवर्तन योग्य बनाउनु पर्छ भन्ने सन्दर्भबाट त्यो सर्वोच्चता रहँदा पनि त्यो जनताको अभिमतका अगाडि त्यो परिवर्तन योग्य हुन्छ भन्ने पृष्ठभूमिमा यो संवैधानिक सर्वोच्चताको कुरा आएको छ। बहुदलीय खुला समाज, प्रत्येक व्यक्तिलाई जनता र राष्ट्रको निमित्त सोच्ने, बोल्ने तथा आफ्ना अनुभूतिहरू अभिव्यक्त गर्ने स्वतन्त्रता हुनुपर्छ। बाहिरी दुनियाँबाट अलग, बन्द र एकोहोरो समाज हुँदैन। यो खुला समाजको परिकल्पना गर्छ यसले। शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलन र पृथकीकरण, राज्यका निकायहरूमा सन्तुलन र पृथकीकरण, एउटा शक्तिले मात्रै त्यो व्यक्तिको हातमा मात्र होइन, संस्थाको हातमा पनि अति केन्द्रीकरण हुनु हुँदैन। एउटै संस्था कार्यकारी, विधायकी र न्यायिक अधिकार प्रयोग गर्ने केन्द्रीय शक्ति हुनु हुँदैन। मानवाधिकारको रक्षा, साँचो अर्थमा कम्युनिस्टहरू नै मानवाधिकारको सबभन्दा दृढ योद्धा हुन् र हुन सक्छन्। मानवाधिकार रक्षा कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण तत्त्व हो र हुनुपर्छ। बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, राज्य र त्यसका राजकीय निकायहरू सम्पूर्ण जनताको चासो र सरकारका विषय हुन्। त्यसमा एउटा मात्र पार्टीको अधिकार हुनु हुँदैन। वर्गीय विविधता भएको समाज अनेकन राजनीतिक पार्टीहरू हुन सक्छन्, तिनीहरूलाई संविधान बमोजिम राजनीतिक प्रतिस्पर्धा गर्ने स्वतन्त्रता दिनुपर्छ। आवधिक निर्वाचन, जनताले एकपटक गरेको निर्णय सधैँका निम्ति शाश्वत हुन सक्दैन। निर्वाचन विचार, कार्यक्रम र नीतिको आधारमा निश्चित अवधिमा हुनुपर्छ। एउटै नीति र कार्यक्रमभित्र व्यक्ति मात्र रोज्न पाउने व्यवस्था सारा तत्त्वमा लोकतान्त्रिक हुन सक्दैन। बहुमतको सरकार र अल्पमतको विपक्ष, बहुदलीय पद्धतिको मूल तत्त्व सङ्गठित प्रतिस्पर्धा हो। अर्को मूल तत्त्व बहुमतको सरकार र अल्पमतको विपक्ष हुने संवैधानिक व्यवस्था हो। सरकारको विपक्षमा वैधानिक रूपमा काम गर्न पाउने प्रणाली लोकतान्त्रिक प्रणाली हो। कानुनको शासन, कुनै पनि व्यक्तिमाथि कानुन अनुसार अधिकार प्राप्त निकायले औपचारिक निर्णयबाट मात्र दण्डित गर्न सकिने हुन्छ। सरकार र शक्ति हातमा भएको कुनै पनि निकाय वा व्यक्तिले स्वेच्छाचारी ढङ्गले काम गर्न पाउने छैन र ती सबै प्रचलित कानुन अनुसार गरिनेछन्। जनताको जनवादी व्यवस्थाको सुदृढीकरण, जनताको जनवादी व्यवस्था अपेक्षाकृत लामो समयसम्म रहने सामाजिक व्यवस्था भएको हुनाले यसलाई चरणबद्ध रूपमा अगाडि बढाइनेछ भनिएको छ। र यसमा पहिलो चरणमा भन्छ पुरानो व्यवस्था शोषणको अवशेषहरू सबै क्षेत्रबाट अन्त्य गर्ने क्रममा केन्द्रित भएर लाग्ने, यो पहिलो चरणको कार्यक्रमको रूपमा रहन्छ। दोस्रो चरणमा नयाँ उत्पादन सम्बन्धहरूको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने र तेस्रो चरणमा समाजवादमा संक्रमणको निम्ति केन्द्रित भएर भौतिक तथा सांस्कृतिक तयारी गर्ने। विदेशी पुँजी र प्रविधि, वैदेशिक पुँजी र प्रविधिको सवालमा नीतिगत रूपमा ढोका बन्द गरिने छैन। संविधान र ऐन कानुनहरूको सीमाभित्र राष्ट्रिय हितलाई ख्याल राखेर वैदेशिक पुँजी र प्रविधिको लगानी, संरक्षण र उपभोग गरिनेछ। क्षतिपूर्ति, नयाँ समाजको निर्माणमा सकारात्मक योगदान गर्न चाहने र त्यसको विरोध र ध्वंसमा लाग्ने सामन्ती जमिनदार बाहेक अरूलाई जमिनको क्षतिपूर्ति दिइनेछ। एउटा शैक्षिक लगानी, अर्को यो सामन्ती जमिनदार भनेर भनिएको छ र यसलाई क्षतिपूर्ति उद्योग, व्यापार र व्यवसायतर्फ स्थानान्तरित गराउने नीति लिइनेछ भनिएको छ। विदेश नीति पञ्चशीलको सिद्धान्त अनुसार वैदेशिक सम्बन्ध कायम गरिने, आफ्नै प्रत्यक्ष पहलबाट राष्ट्रिय समर्थन जुटाउने, क्रान्ति र निर्णयको ठोस व्यावहारिक विषयलाई व्यवस्था गरेर केवल सैद्धान्तिक आग्रहबाट मात्र वैदेशिक नीति निरूपित नहुने, नेतृत्व र अधिनायकत्व। बडा यो चाहिँ कम्युनिस्टहरू बीचको विवादास्पद प्रश्न भएको छ र यसलाई सेवा, पहल कदमी र प्रतिस्पर्धाद्वारा नेतृत्व प्राप्त गर्ने, अधिनायकत्व शब्दको सट्टा आम रूपमा जनताको जनवादी व्यवस्था शब्दको प्रयोग गर्ने, जनताको बहुदलीय जनवाद। र यसले नामाकरणको सन्दर्भमा यो नेपाली सन्दर्भको नयाँ जनवाद हो। नयाँ समाजवादी क्रान्ति सार तत्त्व र यस कार्यक्रमका विशेषताहरूलाई व्यक्त गर्ने गरी जनताको बहुदलीय जनवाद नामाकरण गरिएको। यी विशेषताहरू राष्ट्र निर्माणका निमित्त आधारस्तम्भ, राजनीतिक स्थायित्व, सामाजिक न्याय र आर्थिक रूपान्तरणसँग गहिरो रूपमा सम्बन्धित छन्। अब राष्ट्र निर्माणको मा जबजको योगदान, संविधान निर्माण। 62-63को जनआन्दोलनपछि बनेको संविधानमा जबजको आधारभूत अवधारणाहरू जस्तै सार्वभौम सत्ता, जनताको सर्वोच्चता, बहुदलीय प्रतिस्पर्धा, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता समावेश गरिएर 2072 सालमा संविधान सभाले यसलाई निरन्तरता दिई संविधान 2072 जारी गरियो। यो 63को संविधानमा राखिएका कुराहरू थिए। जुन के भन्छ भने त्यो राजा रहनु र नरहनुसँग त्यो गणतन्त्रको सन्दर्भमा जोडिएर पनि हेर्न सकिन्छ र त्यो यी प्रबन्धहरूले के गर्छ भन्दाखेरि राजा अब राजतन्त्रात्मक हुने अवस्था रहन्छ कि रहँदैन भनेर यसको विश्लेषण गर्नुपर्ने अवस्था छ। यसमा के भनिएको थियो भने धारा 3 मा सार्वभौम सत्ता जनतामा निहित रहेको र यसको प्रयोग संविधानमा व्यवस्था भएको बमोजिम हुनेछ भनिएको छ। यस्तो अस्पष्टता हुन हुँदैन। यसमा सुस्पष्टता जनता र जनताबाट निर्वाचित प्रतिनिधिद्वारा सार्वभौम सत्ताको प्रयोग हुने भनेर लेख्नुपर्छ, नत्र फेरि घुमाउरो ढङ्गले त्यो अधिकार राजाकै हातमा पुग्न सक्छ भनिएको थियो। धारा 4 मा रहेको अधिराज्यमा उल्लेखित भएको हिन्दू शब्द हटाइनुपर्छ भनिएको थियो, जसलाई यो हिन्दू धर्मावलम्बी राजा हुनेछन् भन्ने धारा 27 मा व्यवस्था गरेपछि व्यक्ति हिन्दू धर्मावलम्बी हुन सक्छ भन्ने कुरालाई सम्बोधन गरिएको थियो। र धारा 6 मा नेपाली भाषालाई राष्ट्रभाषा र त्यसका सबै मातृभाषालाई राष्ट्रिय भाषा लेखेको हुनाले पक्षपात गर्न खोजिएको भ्रम उत्पन्न गरिएको छ र सबै भाषाहरूलाई समान ढङ्गले सम्मान गर्नका निमित्त एउटै मात्र शब्दको प्रयोग गरी नेपाली भाषालाई राजकीय र सरकारी कामकाजको भाषा मान्नुपर्छ भनिएको। धारा 7 को 3 मा उल्लेखित भएको निशान छाप परिवर्तन वर्तमान परिस्थिति अनुसार फेर्नुपर्छ भन्ने यसको फरक मत थियो। भाग 3 को मौलिक हक सम्बन्धी व्यवस्थामा प्रतिबन्धात्मक उपधाराहरू राखिएका छन्। एक हातले मानवाधिकारको कुरा गर्ने अथवा फन्डामेन्टल राइटको कुरा दिने र अर्को तर भनेर प्रतिबन्धात्मक वाक्यांश राखेर त्यसलाई कानुन बमोजिम हुन्छ भनेर पछि कानुन बनाउने कुराले खोज्ने कुरा हुनु हुँदैन भन्ने त्यस्तो प्रबन्ध थियो। संविधानमा राष्ट्रियता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मूल्य स्पष्ट उल्लेख हुनुपर्ने सैद्धान्तिक दृष्टिकोण थियो। यी बुँदाहरूले आज पनि संवैधानिक समीक्षा र सुधारको दिशामा मार्गदर्शन गर्छन्। अरूसँग नेतृत्वका निमित्त गम्भीर प्रतिस्पर्धा गर्नुपर्ने र पहल कदमी लिनुपर्ने आवश्यकताप्रति व्यवस्था गरेर ढुक्क हुने प्रवृत्ति विरुद्ध सशक्त पहल कदमीमा जोड दिने जनताको बहुदलीय जनवादको विकासमा त्यो सङ्घर्ष, सेवा, पहल कदमी र प्रतिस्पर्धा मात्र हातमा लिन सकिन्छ, न कि संवैधानिक प्रबन्धको जगमा राजकीय बल प्रयोगबाट। यो संविधान सम्मत ढङ्गले कार्य गर्ने कुरा त एउटा हो, तर त्यो राज्य सत्ता संविधान सम्मत प्राप्त गरेपछि त्यसकै बलमा निरन्तरताको कुरालाई चाहिँ यसले अस्वीकार गर्छ र त्यो पहल कदमी र जनविश्वासबाट मात्रै निश्रित हुनुपर्छ भन्ने कुरालाई सुनिश्चित गर्छ। वर्गविहीन वा वर्गभन्दा माथि राज्य भन्ने कुरा झुट हो। राज्य एउटा वर्गले अर्को वर्गलाई नियन्त्रण गर्ने साधन हो, तर जनताको राज्यको काम केवल नियन्त्रण र दमन गर्ने मात्र होइन, आम जनताहरूको नेतृत्व गर्ने, जनताहरूको निम्ति कल्याणकारी काम गर्नु हो। यसले जनवाद विरोधी प्रतिगामी तत्त्वहरूलाई मात्र दमन र नियन्त्रण गर्छ, व्यापक जनतालाई जनवादी अधिकार प्रदान गर्छ। त्यसकारण जबजले अधिनायकत्व शब्दको सट्टा कार्यक्रमहरूमा आम रूपमा राज्य सत्ता भन्ने शब्द प्रयोग गर्छ। वर्तमान राजनीतिक सङ्घर्ष संसदीय घेराभित्र छ। कसैको मनोगत चाहनाले यो तत्काल परिवर्तन, यो तत्काल बाहिर जान सक्दैन। बाहिरको सङ्घर्ष भनेको बाहिरको सङ्घर्ष प्रमुख बन्नका निमित्त स्थानीय वर्ग सङ्घर्ष, वर्गीय तथा पेसागत राष्ट्रिय आन्दोलनहरू विकसित हुन।
विचार प्रस्तुत गरिदिन निम्ति गैर सरकारी महासंघ मकवानपुर जिल्लाकी अध्यक्ष रमिला सापकोटाज्यूलाई आफ्नो विचार प्रस्तुत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
भनिरहँदाखेरि जनताको बहुदलीय जनवाद राष्ट्र निर्माणको बलियो आधार भन्ने लाग्छ मलाई। नेपाली राष्ट्र निर्माणको वैचारिक मेरुदण्ड हो जबज भन्ने लाग्छ मलाई। यसै गरी समाजवाद निर्माण गर्ने एउटा मार्ग निर्देशन दिने, सही मार्ग देखाउने जबज हो भन्ने लाग्छ मलाई। यसै गरी जबजले जातीय, भाषिक, सांस्कृतिक पहिचानलाई सम्मान गर्छ भन्ने कुरा मैले अध्ययन गरेको छु।
लाग्छ मलाई। यो तीनवटा चरण उहाँले परिकल्पना गर्नुभएको रहेछ। तीनटा चरणमा पहिलो चरणमा पुरानो व्यवस्थाको विषयमा गरिएको र त्यसपछिको दोस्रो चरण भनेको नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रलाई भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्नुपर्ने कुरा केन्द्रित भएर गर्नुपर्नेछ भनेर गरिएको छ। लगभग पहिलो चरण सिद्धिएको होला जस्तो लाग्छ हामीलाई, किनभने दुई तीन चरणका आन्दोलनहरू हामीले पनि बेहोरिसक्यौँ। अब दोस्रो चरणको कुरालाई चाहिँ अगाडि बढाउनलाई नेपालमा दुई तिनवटा कुराहरू हामीले त्यो दोस्रो चरणमा चाहिँ विशेष ध्यान नपुगेको हो भनेर मैले अहिले अलि आलोचना गर्न पनि मिल्यो जस्तो मलाई लागिरहेछ। किनभने यो दोस्रो चरणको हामी मध्यतिर आइपुग्नु पर्ने परिस्थिति हो। यतिखेर देशलाई विकास गर्ने हो भने त्यो किसिमले हामीले फड्को मार्नुपर्छ। अब बीपीका सिद्धान्तहरू अन्तर्गत उहाँले परिकल्पना गरेको समृद्ध समाजको एउटा परिकल्पना, मदन भण्डारीले गर्नुभएको यो कल्पनाको आधारलाई हेर्दाखेरि हामीले दोस्रो चरणलाई चाहिँ हामीले विशेष ध्यान पुर्याउन सकेनौँ। अर्को त के छ भने एउटा हामीले नेपाली समाजमा गर्नुपर्ने कुरा चाहिँ के छ जस्तो लाग्छ भने हामीले दुई तिनवटा कुराको भाष्य परिवर्तन गर्नुपर्छ। अब हामीले जो समाजका अगुवा भएर हामीहरू आफ्नो सिद्धान्त प्रतिपादनको लागि अगाडि बढिरहेछौँ, उहाँहरूको दायित्व पनि हो। दायित्वबाट हामी कोही पनि चुक्ने होइन। अर्कालाई देखाउनुभन्दा पहिले आफ्नो के दायित्व समाजमा गरेँ भनेर हिँड्नुपर्ने बेला भएको छ। त्यो अन्तर्गत चाहिँ नेपालमा केही हुँदैन भनेर हामी सिधै भनिदिन्छौँ, नभए कहाँ हुन्छ त? सबैजना नेपालमा केही पनि हुँदैन भन्यो भने हुन्छ चाहिँ कहाँ त? आज नेपालमा जसले गरिराख्नु भएको छ त्यहाँ त भइरहेको देखिन्छ, तर त्यसमा केही प्रयत्न गर्नु परेछ। अहिले नेचुरल रूपमा अहिलेको ग्रोथ भनेको नेचुरल रूपको ग्रोथ मात्र हो नेपालको विकासको रूपमा। अब यसमा इफोर्ट गर्नुपर्नेछ राज्यले, त्यसको लागि हामीले अलिकति सबै क्षेत्रबाट प्रोत्साहन गर्नुपर्ने स्थिति छ। अर्को कुरा के छ भने यो उद्योग सेक्टरको कुरा गर्दाखेरि चाहिँ नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू मात्र सफल हुन्छन् भनेर भाष्य राज्यबाटै भनिन्छ क्या, त्यसलाई परिवर्तन गर्नुपर्छ। अब जापानले आफ्नो कुन चाहिँ कच्चा पदार्थ प्रयोग गरेर संसारको औद्योगिकरणमा अग्रता पाएको छ? उसले आफ्नो टेक्नोलोजी प्रयोग गर्यो, आफ्नो चाहिँ लेटेस्ट टेक्नोलोजीलाई फलो गर्यो, होइन, क्वालिटीमा विशेष ध्यान दियो, आज संसारलाई जितिरहेको छ जापानले टेक्नोलोजीमा। जर्मनको हामी त्यस्तै पाउँछौँ, मलेसिया त्यसै गरी अगाडि बढिरहेछ। भनेपछि त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। अर्को कुरा मैले माफी माग्दै के भन्नु परेछ भनेदेखि अब भाषा केमा परिवर्तन गर्न पर्यो भने सेवा गर्न बहुत कठिन छ। राजनीति भनेको देशकै सेवा गर्ने हो, त्यो झन् कठिन हुन्छ। त्यस कारणले राजनीतिमा लागेर कमाइ गर्छु अथवा ठुलो ठुलो चाहिँ उपभोग गर्छु भन्ने भन्नुभन्दा पनि राष्ट्र सेवामा बहुत मेहनत गर्छु, दुःख गर्छु भन्ने भाष्य सिर्जना गर्नुपर्छ कि जस्तो लागेको छ।
मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दै गर्दा उही बेलामा जनवादी व्यवस्थाको सुदृढीकरण 3 चरणबाट अगाडि बढ्छ भनेर भन्नुभएको रहेछ। यहाँ अघि नै हाम्रो पोखरेल सरले पनि मजाले व्याख्या गर्नुभयो। त्यो 3 चरणमा आज नेपाली समाज कहाँनिर छ भनेर हामीले निहाल्ने हो भने जनताको बहुदलीय जनवादको सान्दर्भिकता एउटा पार्टीमा सीमित होइन, नेपालको हरेक क्षेत्रमा, हरेक समुदायमा, हरेक राजनीतिक आस्था राख्नेले यसलाई अङ्गीकार नगरे पनि यसलाई स्वीकार्न सकिन्छ जस्तो मलाई लाग्छ। पहिलो चरण अर्धसामन्ती अर्ध औपनिवेशिक व्यवस्थाका आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक आधारहरूलाई समाप्त गर्ने पहिलो चरणमा मदन भण्डारीले लेख्नु भएको छ। त्यो कुरालाई हामीले कसरी समाप्त गर्यौँ त भन्दा जनताद्वारा प्रहलाद दाईहरूले लेख्नुभयो संविधान, जनताको प्रतिनिधि, महिलामाथिको हिंसा, महिलामाथिको चाहिने शोषण, आमाको नामबाट पाउने नागरिकताको व्यवस्था लगायत लगायत महिलामाथिदेखि अन्य दलितमाथिको कुरा, ती सबै सामन्तवादका अवशेषहरू हुन्। ती अवशेषहरूको अन्त्य हामीले संविधानबाटै गर्यौँ, कुनै क्रान्ति गरिराख्नु परेन। पहिलो चरण एक प्रकारले भन्ने हो भने जननेता मदन भण्डारीले लेख्दै गर्नुभएको त्यो जनवादी व्यवस्थाको पहिलो चरणमा चाहिने जुन सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्ने चरण चाहिँ हामीले समाप्त गर्यौँ। र दोस्रो चरण सर्वहारा श्रमजीवी वर्गीय उत्पादन सम्बन्ध र उत्पादक शक्तिको विकास गर्ने, अर्थात् जनवादी व्यवस्थाका आर्थिक, सामाजिक, सांस्कृतिक आधारहरू तयार गर्ने। यस विषयमा अघि नै पोखरेल सरले पनि व्याख्या गर्नुभयो। मदन भण्डारीले यो दोस्रो चरणको व्याख्या गर्दै गर्दा उहाँले लेख्नु भएको छ, यो चरण तुलनात्मक रूपमा लामो हुनेछ भनेर लेख्नु भएको, व्याख्या गर्नुभएको छ। अर्थात् यो चरण भनेको राष्ट्रिय पुँजीको निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय पुँजीपतिहरूको विकास गर्ने। हाम्रो संविधानले भनेको छ प्रस्तावनामा कि हामी समाजवाद उन्मुख संविधान। समाजवाद आउनको निम्ति त पुँजीवादको विकास त हुनु पर्ला नि। सामन्तवादको अन्त्य गर्यौं, तर यो नेपाली समाजको वर्तमान चरित्र के हो? हामी यो यहाँनिर अल्मलेका छौँ, लोभी पापी भएका छौँ। अघि नै सरले भन्नु कुरो ठिक हो, दिन 2 गुणा रात 4 गुणा धनी हुनुपर्ने। यो चरण राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्ने, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, त्यसको लागि आवश्यक कानुनहरू संशोधन गर्नुपर्ने, विदेशी लगानी आउनको निम्ति ऐनहरू संशोधन गर्नुपर्ने, विद्युत आपूर्ति गर्नको लागि चाहिँ नि व्यापक नेपालको चाहिँ नि जलस्रोतलाई परिचालन गर्नुपर्ने ठाउँमा वन ऐनले हामीलाई रोकिदिन्छ। यो ऐनहरू संशोधन गर्नुपर्ने, यी पनि त समस्या हो नि। त्यसकारणले यो चरण वास्तवमा मदन भण्डारीकै भाषामा लामो, यो चरण पार गर्न लामो हुन्छ भनेर उहाँले त्यही बेलाको परिकल्पना गर्नुभएको छ। त्यसकारणले यो चरणमा आइपुग्दा अलिकति अल्मलिएको जस्तो अवस्था देखिन्छ, तर त्यसो भनेर निराश हुनुपर्ने आवश्यकता छैन। किनभने आज स्थानीय सरकारहरू छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ। आज राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन, गेम चेन्जर प्रोजेक्टहरू अथवा मोटरै नदेख्ने ठाउँका नागरिकहरूले मोटर चढ्न पाउने स्थानीय तहहरूले बनाइरहेको बाटो निर्माण, त्यो पनि राष्ट्रिय पुँजीको निर्माणको निम्ति त्यो भौतिक संरचनाहरू निर्माण भइरहेको हो। यो बिस्तारै हुन्छ, तुलनात्मक रूपमा यो चरणै लामो हुन्छ। तर यो आज यो भनिरहँदाखेरि पुनरुत्थानवादीहरू, शक्तिहरू फेरि पनि तपाईँको सामन्तवादको चाहिँ नि नायिकाको रूपमा रहेको राज संस्था फर्काउनु पर्छ भन्नेहरू आइराख्दा नेपाली समाजका युवा पङ्क्तिहरू चाहिँ दिग्भ्रमित भएको देख्दाखेरि चाहिँ हामी सचेत हुनुपर्ने र यतिखेर जनताको बहुदलीय जनवादको जुन चाहिँ नि मर्म छ त्यो झन् अझ त्यसको महत्त्व अझ यो समाजमा बढेको छ जस्तो मलाई लाग्छ।
यो कार्यपत्र यति राम्रोसँग उहाँले मेहनत गरेर तयार गर्नुभएको छ। यहाँको यसको लागि कार्यपत्र प्रस्तुतकर्ता मुकुन्द अधिकारी अधिवक्ताज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र यो लेख केन्द्रित मेरो सुझाव चाहिँ के छ भने, हामीले हेडिङ जुन बनाइरहेछौँ जनताको बहुदलीय जनवाद राष्ट्र निर्माणको आधार, यसमै पेरिफेरीमै उहाँले यो कार्यपत्र लेख्नु भएको छ। तर यो राष्ट्र निर्माणको आधारपट्टिको अलिकति केही बुँदाहरू चाहिँ अलि इलाबोरेट गरेर लेख्न पाए हुन्थ्यो कि भन्ने लाग्यो। र यसमा चाहिँ मेरो लेखैसँग जोडिएर चाहिँ यसलाई अझ तीन भागमा विभाजन गरेर यो लेखलाई मिलाउन पाएको भए अझ राम्रो हुन्थ्यो होला। उहाँले गर्नुभएको योगदान चाहिँ उल्लेख्य छ, धेरै मेहनत गर्नुभएको छ। मैले खालि जोड्न मात्रै खोजेको हुँ, राम्रो छ। त्यसैमा यिनै इन्फर्मेसनले पुग्ने गरी पनि होला, यसलाई अझ क्याटेगोराइज गर्न सकिन्छ कि भन्ने पनि लाग्यो। एउटा पाटो चाहिँ सैद्धान्तिक आधारमा त्यो पाटो हेर्ने, अर्को चाहिँ कानुनी व्यवस्था। अहिले हामीले यत्र 27वटा बुँदा परिवर्तन गर्ने गरी हामीले मदन भण्डारीजीले जुन कमेन्ट गर्नुभएको, यो हुनु हुँदैन भन्नुभएको कुरामा हामी लगभग सफलता प्राप्त गरिसकेका छौँ। अब बन्ने कानुनहरूले पनि यसलाई टिप्दै जानुपर्छ। यसमा केही कानुनी व्यवस्था, कानुनी आधारहरू कैयौँ त भइसकेका पनि छन्, कैयौँ बाँकी होलान्। यसलाई अलिकति क्रिटिकल्ली लेख्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्यो। र यतिखेरसम्म आइरहँदाखेरि हामी यति राम्रो बेसी छलफल भइरहँदाखेरि आर्थिक समुन्नतिका सन्दर्भमा, विकासका सन्दर्भमा, यहाँ हामी उत्पादनसँग जोडिने सन्दर्भमा धेरै कुराहरू आइसक्दाखेरि यो कार्यान्वयन पक्ष अहिले यतिखेर हेर्दा यसको बेन्चमार्किङ गरेर यी कुराहरू त्यतिखेर उठेका थिए, यतिखेर यो कार्यान्वयन पक्षको अवस्था यस्तो छ भनेर एक प्याराग्राफ एक दुईटा कुरा त्यो पनि एड गर्न पाएको भए लेखतर्फको कुरा चाहिँ अझ राम्रो निस्कन्थ्यो होला भन्ने लाग्यो। मलाई लागेको कुरा यति हो। उहाँले गर्नुभएकोमा एकदमै पूर्ण छ, कम भएको भनेको चाहिँ होइन। हामी अब यसरी गर्नुपर्छ कि भन्ने मात्रै लागेको हो। र अब अलिकति व्यवस्थापकीय पक्षको कुरा जोडेँ अब मैले लेखमा मेरो यति मात्रै कमेन्ट हो। व्यवस्थापकीय पक्षमा हेर्दाखेरि चाहिँ यो कार्यपत्र प्रस्तुत गर्ने जिम्मेवारी अहिले जुन एउटा मात्रै कार्यपत्र प्रस्तुत भयो होला, समय सन्दर्भको कुरा नै होला, यसका मोडालिटीका कुराहरू होलान्। यसो दुई तिनवटा कार्यपत्र प्रस्तुत गर्न लगाउने 15 मिनटको छोटो फरक फरक कुरा आउँछ नि त, टपिक एउटै दिने, प्रस्तुति गर्नु त फरक भएर आउन सक्छ। अनि त्यसलाई कम्पाइल गर्न सकेर एकै ठाउँ राखेर एउटा सिङ्गो कार्यपत्र बनाउन पछि एडिट गरेर बनाएर राख्न पाए हुन्थ्यो। कार्यपत्र एउटै भएको भएर अब यसमा जति इन्फर्मेसन आयो यो पूर्ण हो, तर अब अरू अरू पनि कार्यपत्र एड गर्न पाए राम्रो हुन्थ्यो भनेर मैले व्यवस्थापकीय हिसाबले मात्रै सुझाव दिन खोजेँ। अनि यसमा मैले अर्को एउटा नयाँ कुरा सम्झिरहेँ। यो शैक्षिक संस्थामा रहिरहँदा, आज यहीँ बसिरहँदा यो हरेक व्यक्तिको जीवनी, उनले गरेको काम पठनीय छ, मननीय छ, अध्ययन योग्य हुन्छ। यो अध्ययन योग्य कामलाई हामीले मेटेरियलाइज गर्न सकेनौँ भने भावी पुस्ताले झनै छोड्छ। यो अहिले यतिखेर हामी यो काम गर्न सक्ने पुस्ता नै बाँकी छौँ। धेरै अगाडिका पुस्ताहरूको, धेरै पुराना मान्छेहरूको अहिले हामीले लेख खोज्दा पनि पाइरहेका छैनौँ। उहाँहरूका हस्ताक्षर, उहाँको दस्तावेज, पुराना कैयौँ इतिहास निर्माण गर्नुभएका महान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका विषयमा अध्ययन गर्न चाहियो भने पाइएको अवस्था छैन। यस अर्थमा मैले कम्तीमा अहिले यो सन्दर्भ चलिरहँदा मैले उहाँकै नाम लिएर भनेर पर्दाखेरि कम्तीमा मदन भण्डारीको यो योगदानलाई हामीले यिनै कार्यपत्रहरू मार्फत कलेक्सन गरेर यसलाई संयोजन गरेर एउटा बुकलेट जस्तो बनाएर कम्तीमा अहिले हामी सोसियोलोजीको विद्यार्थीहरूलाई सोसियोलोजीमा विद्यार्थी पढाइरहेका छौँ, लको विद्यार्थीहरू हामी पढाइरहेका छौँ, विभिन्न विधामा विद्यार्थी पढ्दैछन्। शोध कार्य गर्ने डकुमेन्ट छैन हामीसँग। मैले यो चाहिँ खालि अबका दिनमा यसो गर्नु भए हुन्थ्यो भनेर यो व्यवस्थापकीय अथवा कार्यान्वयनपट्टिको कुरा मात्रै गरेँ। त्यो शोध कार्य गर्न लायक डकुमेन्ट बनाएर हामीले राख्न दियौँ कम्तीमा यस्ता संस्थाहरूलाई भने हामीले पढ्न अथवा यो विषयमा शोध कार्य गर्ने चाहनाले गर्थ्यो भन्ने लाग्छ। किनभने इतिहास निर्माण गर्नुभएका कैयौँ व्यक्तिहरूको आफ्नो जीवनकालमा धेरै योगदान गर्नुभयो, तर उहाँहरूको लेख पढ्न पाइँदैन। अन्तर्वार्ताको माध्यमबाट मैले अन्तर्वार्ता लिएँ, उहाँको बारेमा भनिदिने पुराना मान्छे हुनुहुँदो रहेछ, उहाँको अन्तर्वार्ता लिएका आधारमा यो काम गरेँ भन्नु परेको छ अहिले शोध कार्य गर्ने शोधार्थी विद्यार्थीहरूलाई। यसको लागि पनि यो उपयोगी हुनेछ भन्ने मेरो सुझाव हो। मैले यति सुझाव राख्दै मेरा कुरा यहीँ टुङ्ग्याएँ। मलाई आमन्त्रण गरेर मौका दिनुभएकोमा धन्यवाद।
सोभियत सङ्घ विघटन भइसकेपछि प्रजातन्त्रको लहर चल्यो। पूर्वीय युरोपहरूमा जसरी कम्युनिस्टहरू एकाएक ढल्दै गए, कम्युनिस्ट सरकारहरू ढल्ने क्रममा चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र स्थापना भइरहेको थियो। प्रजातन्त्र स्थापनाको लागि पञ्चायतकालमा जति सङ्घर्षहरू कम्युनिस्ट विचारहरू सङ्गठनहरू हुँदै गए, अनि कम्युनिस्टलाई कसरी रूपान्तरण गर्ने त भन्ने खालको ठुलो एउटा व्यापक छलफल भयो। त्यसको नेतृत्वको सन्दर्भमा नेपालबाट जनताको बहुदलीय जनवाद भन्ने जुन एउटा विचार विस्थापना भयो, त्यो विस्थापनाले विश्वको कम्युनिस्टहरूलाई पनि तरङ्गित गर्यो भन्ने कुरा हामीले पुरानो दस्तावेजमा हेऱ्यौँ भने थाहा पाउँछौँ। र त्यति मात्रै होइन, वास्तवमा भन्ने हो भने जनताको बहुदलीय जनवादको स्थापना भइसकेपछि अमेरिकामा पनि यो विषयमा ठुलो चहल पहल भयो। टाइम्स पत्रिकाले कार्ल मार्क्स इन नेपाल भन्ने एउटा चाहिँ टिप्पणी पनि गर्यो। त्यसपछि कम्युनिस्ट के हो त अब भन्ने कुराहरू पनि आयो। भनिन्छ नि यो कम्युनिस्ट भने चाहिँ कस्तो रहेछ भने पहिला को समाजले बुझ्ने कम्युनिस्ट भने के रहेछ भन्दा कम्युनिस्ट शासनमा बोल्न पाइँदैन, कम्युनिस्ट शासनमा चाहिँ काम गर्न पाइँदैन, सरकारले जे भने त्यही गर्नुपर्छ, सत्ताले जे भने त्यही गर्नुपर्छ, सम्पत्ति राख्न पाइँदैन, आफ्नो अधिकारको बारेमा बोल्न पाइँदैन, बुढापाकाहरू भयो भने चाहिँ जङ्गलमा लगेर मारिन्छ भन्ने कुराहरूको चाहिँ व्यापक पञ्चायतकालमा त्यस्तो खालको चाहिँ के छ भन्दा प्रचार थियो। तर 51 सालमा प्रजातन्त्र आइसकेपछि, कम्युनिस्टको सरकार भइसकेपछि सबभन्दा नेपालमा ठुलो कुरा परिवर्तन चाहिँ चेन्ज चाहिँ के गराइदियो मानसिकता भन्दा ज्येष्ठ वृद्ध भत्ताको व्यवस्था गर्यो। अनि कम्युनिस्टलाई हेर्ने दृष्टिकोण व्यापक चेन्ज भइहाल्यो। के भन्थ्यो भने पहिला कम्युनिस्ट शासन आयो भने त वृद्धहरू मारिदिन्छ, ज्येष्ठ नागरिकहरू कामै गर्नु सक्दैन, किन राख्छ र, सरकारले खुवाएर मात्रै राख्छ र, जङ्गलमा लगेर हुन्छ कि खोलामा लगेर हुन्छ कि डाँडाबाट फालेर हुन्छ कि वृद्धहरू मार्छ भन्ने जुन पर्सेप्सनहरू थियो, जुन त्यो एउटा चाहिँ चर्चाहरू पञ्चायतले गरिन्थ्यो, त्यो कुरा त कम्युनिस्टको 51 सालमा सरकार आएपछि होइन रहेछ भन्ने कुरा त भयो। पहिलो तपाईँको चाहिँ वृद्ध भत्ताको नाममा 100 रुपियाँबाट हाम्रो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी होइन बाट चाहिँ जुन कुराको सुरुवात भयो, त्यसपछि कम्युनिस्टलाई हेर्ने दृष्टिकोण विचारहरू परिवर्तन भयो। त्यो परिवर्तन कहाँबाट आयो भन्ने कुरा चाहिँ के हो भन्दा ठ्याक्कै जनताको बहुदलीय जनवादको एउटा पार्ट हो। जनताको बहुदलीय जनवादले जसरी कम्युनिस्टहरूको त्यो परम्परागत शैली छ, त्यो शैलीलाई रूपान्तरण गर्दै सम्पूर्ण कुराहरू प्रजातन्त्रमा आधारित भर्खरै कार्यपत्र प्रस्तुत गर्ने विद्वानले पनि राख्नुभएका छ कतिपय कुराहरू, प्रजातन्त्रका आधारहरू, मानवाधिकारका कुराहरू, कानुनी शासनहरू, चुनावका कुराहरू, जनप्रतिनिधिका कुराहरू, यी सबै कुराहरू। त्यसै कारणले अब बहुदलीय जनवादको कुरालाई कम्युनिस्टहरूको सन्दर्भमा भन्ने हो भने यो नौलो प्रयोग नै हो। कम्युनिस्टहरू के भन्थ्यौँ भन्दा विश्वका मजदुर एक हौँ, केन्द्रीकृत शासन हुने। अहिले पनि विश्वको कम्युनिस्टहरूलाई हेर्ने हो भने चाइनामा आर्थिक रूपान्तरण त भयो, विश्व शक्ति सम्पन्न त भयो, तर प्रजातन्त्र छैन भन्छन्। कम्युनिस्टहरूले प्रजातन्त्र मान्छ कि मान्दैन, प्रजातान्त्रिक मूल्यको आधारलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरा चाहिँ नेपालको कम्युनिस्टहरूले प्रमाणित गरेको छ।
यो विषय सन्दर्भका हिसाबले अलिकति यो अलि यो आइडियोलोजिकल विचार प्रधान बहस कार्यक्रम पनि हो। अनि त्यो भए हुनाले अब यो साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, गीत नाच हेरे जस्तो अलि रसिलो छैन। यो वास्तवमा यो अम्बाको बोक्रो चपाए जस्तै विषय हो, जेठी मधु चुसे जस्तो छैन यो। र अलि धेरै मान्छेलाई त्यति जाँगर पनि चल्दैन कि यो यस्ता दार्शनिक विषयमा। त्यस कारण अब यो बहस लामो समयसम्म कुराहरू दोहोरिएर पनि आउला। म छोटो मात्रै केही कुराहरू यो सन्दर्भमा राख्न चाहन्छु। खास गरिकन अब यो विश्व सोभियत सङ्घको विघटनपछि विश्वव्यापी रूपमा अब कम्युनिस्टहरूको सत्ता धराशायी भयो, पतन भयो, अधिनायकत्व कम्युनिस्टको त्यो अब चल्दैन विश्वव्यापी रूपमा भन्ने एउटा खालको व्याख्या संसारभरि सुरु भयो। र नेपालमा पनि अलि बढी यो वर्ग सङ्घर्षका कुरा, बल प्रयोगका कुरा, हिंसाका कुरा, सशस्त्र सङ्घर्षका कुरा भन्दा त्यसलाई शान्तिपूर्ण केही बाटो छैन भनेर एउटा बहस चाहिँ सुरु भइसकेको थियो। र 49सम्म पुग्दाखेरि माले, तत्कालीन मालेको पाँचौँ एकीकृत मालेको पाँचौँ अधिवेशनले यो मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद लाई सैद्धान्तिकृत गर्यो र त्यो अधिवेशनले पारित गर्यो। र त्यही बहसमा, त्यही आधार, त्यही स्तम्भमा टेकेर आज पर्यन्त नेकपा एमाले त त्यसैलाई एउटा मार्गदर्शक सिद्धान्तको रूपमा मानेर अगाडि बढिरहेकै छ। र त्यसले यो वा त्यो तरहले समग्र नेपालमा पनि त्यसको प्रभाव राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र मार्क्सवादका सबै सङ्गठक अङ्गहरू, विशेष गरी दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवाद हामी भन्छौँ, यी तिनवटै सङ्गठक अङ्गमा केही न केही योगदान पुर्याएकै छ, प्रभाव पारेकै छ। र बहस पनि छ, अलिअलि आलोचनात्मक पाटो पनि होला। सैद्धान्तिक बहस स्वाभाविक रूपमा होइन, नयाँ केही विचार आइसकेपछि त्यसको समर्थन विरोध हुन्छ नै। र यसको पनि अब मार्क्सवादलाई अलि बढी अपव्याख्या गरियो, भ्रष्टीकरण गरियो, संशोधन गरियो, संशोधनवाद हाबी भयो, सङ्घर्ष, वर्ग सङ्घर्षलाई निषेध गर्न खोजियो, वर्ग समन्वयवादतिर गयो भनेर आलोचना गर्ने पनि गरियो। र त्यति बेलै अब एमाले भित्र चाहिँ जनताको बहुदलीय जनवाद पारित गरेको सन्दर्भमा माओवादीभित्र चाहिँ रुसी कि चिनिया भन्दै त्यो मध्ये चिनिया ठिक भनेर हामी त्यतातिर लाग्यौँ। चिनिया पनि ठिक होइन भन्दै त्यति बेला एकता केन्द्र बनिसकेको थियो, नारायण काजीहरू निर्मल लामाहरू आइसक्नु भएको थियो, उहाँहरूलाई त्यो पनि ठिक होइन, त्यो मोडल ठिक छैन, युद्ध गर्नुहुन्न भन्नेतिरैबाट उहाँ अड्किनु भयो। पार्टी नै फुट्यो भनौँ। 51तिर त 50 48मा एकता भएको, 51मा पुग्दा पार्टी फुट्यो। किनकि अब बहुमत हिस्सा चाहिँ जनयुद्ध लड्ने, क्रान्ति गर्ने, हतियार बोक्ने, अब 2052 साल फागुन 1 गतेबाट त ठोकिहाल्ने हो, सुरु गर्ने भन्ने थियो। त्यसरी पुगिँदैन ठाउँमा भन्ने कुरा फरक मत थियो र नारायण काजीहरू निर्मल लामाहरू छुट्नुभयो त्यति बेलै। अब अनि हामी चाहिँ त्यो मोडलमा गयौँ, चिनिया मोडल। यता चाहिँ शान्तिपूर्ण बाटोबाटै सम्भव छ, किनकि त्यति बेला संविधान आइसकेको थियो 47 सालमा नि केही न केही परिवर्तन त भयो, राजाका केही अधिकारहरू खोसिए, राजाको सर्वोच्चतामा केही न केही होइन दलीय अङ्कुश त लाग्यो, बहुदलीय प्रतिस्पर्धा भयो, एक ढङ्गको लोकतन्त्र 47 40 सालको आन्दोलनले ल्याए नै। र त्यहाँ कतिपय फरक मतहरू 27 मुद्दे जुन एमाले राख्यो होइन, मदन भण्डारीले राख्नुभयो, तिनै फरक मत त्यहाँ हेर्नु होला, सबै फरक मतमा श्री 5 थियो नि, टाउकामा त श्री 5 थिए होइन, राजाकै शासन थियो, राजाको शासनभित्रको बहुदलीय प्रतिस्पर्धा लोकतन्त्रको अभ्यास गरिरहेका थियौँ र सबै ती राजालाई श्री 5लाई प्राधिकार मान्ने खालका होइन, साई नेपाली सेना श्री 5को राख्ने कुरा, साई राख्ने कुरा, नामदेखि लिएर अरू थुप्रै कुराहरूमा विशेष अधिकार दिने, मुद्दा मामिला राजालाई मुद्दा नलाग्ने र अनि सम्पत्तिको हक हुने होइन, क्वेसन कतै नउठ्ने, यस्ता कुराहरूलाई हटाउनुपर्छ भनेर जुन राखियो त्यो चाहिँ पछि आएर पुरा भयो। त्यति बेला एमाले जे फरक मत राख्यो त्यो पछि यति बेला आएर त त्यो पुरा भयो र शान्तिपूर्ण तवरबाटै पुरा भयो कि भन्ने एउटा त्यहाँ बुँदा लेखाएको छ होइन, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट सत्ता परिवर्तन सम्भव भयो भनेर लेखाएको छ। सत्ता र सरकार चाहिँ फरक हो। सरकार त त्यति बेलै पनि बहुमत ल्याए परिवर्तन भइहाल्थ्यो। सरकार परिवर्तन हुँदैमा सत्ता परिवर्तन अथवा श्री 5लाई हटाउने कुरा सम्भव थिएन त्यति बेला। त्यसको लागि चाहिँ धक्कापूर्ण केही न केही आन्दोलन जरुरी थियो। माओवादीको 10 वर्ष जनयुद्ध आवश्यक थियो कि थिएन त्यो नभए पनि तीव्र खालको जनआन्दोलन जसरी 62-63मा आयोजना गरियो त्यही जनआन्दोलन त्यसै गरी आन्दोलन आयोजना गरे भए त परिवर्तन सम्भव थियो नि त। 10 वर्ष जनयुद्ध चाहिँ बेकार भयो भनेर व्याख्या गर्न पनि सकिएला, तर 62-63को जनआन्दोलन त्यति सजिलै त्यो स्तरबाट आउँदैन थियो जसरी माओवादीले 10 वर्ष जनयुद्ध गरे हुँदैन थिए, त्यो स्तरको आन्दोलनको उठान चाहिँ हुँदैन थियो भन्ने हाम्रो विश्वास हो। माओवादीले जनयुद्ध गरेर अलिअलि राजतन्त्रका त्यति बेला सामन्तवादका केही जरामुराहरूलाई होइन हल्लाउने काम चाहिँ गर्यो र तर निर्णायक चाहिँ जनआन्दोलन भयो, त्यसमा 7 दल माओवादी सबै सम्मिलित भए। त्यसैले गर्दा शान्तिपूर्ण तरिकाले नै सबै थोक परिवर्तन सम्भव छ भन्ने कुरा चाहिँ आंशिक सत्य हो, पूर्ण सत्य होइन भन्ने म ठान्दछु। अहिले पनि त्यो विश्वास छ। हुनुपर्छ, आवधिक निर्वाचन हुनुपर्छ, समावेशिता हुनुपर्छ, महिला दलित सबै खालका भेदभाव होइन को अन्त्य हुनुपर्छ भन्ने कुराहरू जुन बुँदाहरूमा छन् नि त्यो विशेषताभित्र बहुदलीय प्रतिस्पर्धाको प्रणालीका कुरा, मालेमावादलाई मौलिक प्रयोग गर्दै जाने मार्क्सवाद लेनिनवादलाई भन्ने कुरा, अनि राष्ट्रियता, जनवाद, समाजवादका कुरा, लोकतन्त्रको रक्षा र सुदृढीकरण गर्ने कुरा, वर्ग सङ्घर्षलाई सन्तुलित ढङ्गले विश्लेषण गर्ने कुरा, राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरतालाई कसरी बढाउने भन्ने कुरा, आर्थिक समृद्धि र सामाजिक न्यायका कुरा, समाजवादमा पुग्ने नेपाली बाटो के हो त भन्ने कुरा, अनि जनताको मत नै परिवर्तनको मुख्य माध्यम हुनुपर्छ भन्ने जुन विशेषताहरू छन् नि, ती विशेषताहरू त जायज छन्, राम्रा छन् र अहिले प्रकारान्तरले ढिलो चाँडो हामी सबै त्यसैको त्यही मार्गमा हिँड्न बाध्य छौँ।
रूपमा पारित भयो र त्यसै गरिकन आज क्रमशः पार्टीले यसलाई मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको मार्गनिर्देशक सिद्धान्त हो भनिकन चाहिँ हामीले त्यसलाई लिएका छौँ। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने जनताको बहुदलीय जनवादको चाहिँ भ्रूण यो हाम्रो चाहिँ 46 साल पूर्व चौथो महाधिवेशनको तयारी भइरहँदाखेरि फाखेल, तत्कालीन फाखेल गाविसमा हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको रहेछ। त्यो केन्द्रीय कमिटीको बैठकमा कि अब मार्क्सवादलाई सृजनात्मक ढङ्गले नेपालको विशेषतामा लागू गर्नको निम्ति हामीले शान्तिपूर्ण बाटोबाट समाजलाई आमूल परिवर्तन गर्ने कार्यदिशा तय गरिकन अगाडि बढ्नुपर्छ भन्ने त्यो निर्णय त्यहाँ भइसके पछाडि सिरामा भएको चौथो महाधिवेशनबाट यो 46 सालको आन्दोलन पूर्व त्यसका चाहिँ अझ परिष्कृत आधारहरू बनिसकेपछि 49को पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादको रूपमा जननेता कमरेड मदन भण्डारीले यो ल्याउनु भएको छ। म यहाँनिर के निवेदन गरौँ भनेदेखि आज आम रूपमा अहिले भर्खरै पनि प्रहलादजीले भन्नुभयो, बुद्धजीले भन्नुभयो कि जनताको बहुदलीय जनवाद भन्नको निम्ति हामी हिचकिचाउनु पर्ने के कारण छ र हामी किन भन्न नसक्ने भनेर उहाँले जुन भन्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु कि जनताको बहुदलीय जनवाद नेपालको विशेषतामा यहाँको सामन्तवाद र साम्राज्यवादी शोषणका आधारहरू जुन नेपाली समाजमा व्याप्त रहेको थियो, यसबाट कि जनताको जनवादी अधिकारलाई सुनिश्चित गर्नको निम्ति, समग्र पक्षमा सुनिश्चित गर्नको निम्ति हामीले यो जनताको बहुदलीय जनवादी बाटोबाट अगाडि बढ्नु पर्दछ। र जबसम्म समाजमा वर्गहरू रहन्छन् तबसम्म त्यो वर्गको आधारमा राजनीतिक विचारमा आधारित भएका कुनै न कुनै सङ्गठन रहनेछ, कुनै न कुनै सङ्गठित आधारहरू हुनेछ, उनीहरूको बिचमा प्रतिस्पर्धा रहिरहनेछ भन्ने त्यो दृष्टिकोणको आधारमा हामीले बहुदलीय प्रतिस्पर्धालाई, विचारको प्रतिस्पर्धालाई स्वीकारेका छौँ। यसलाई दार्शनिक आधारमा, यसलाई विचार सिद्धान्तको आधारमा र यसलाई समग्र चाहिँ सामाजिक प्रणालीलाई नै रूपान्तरणको दिशामा अगाडि बढाउने एउटा दृष्टिकोणको आधारमा जनताको बहुदलीय जनवादलाई हामीले लिएका छौँ। अब यहाँनिर चाहिँ अहिले हामीले जनताको बहुदलीय जनवाद एउटा शासन प्रणालीको रूपमा चाहिँ अगाडि चाहिँ बढाउने क्रममा यसको चाहिँ राजनीतिक व्यवस्था, राज्य व्यवस्था कस्तो हुनेछ, शासन प्रणाली कस्तो हुनेछ र त्यसै गरिकन चाहिँ अन्य प्रणालीहरू समग्रतामा जुन विशेषताको रूपमा यो कार्यपत्रमा प्रस्तुत भएको छ। म यहाँनिर के निवेदन गरौँ भनेदेखि चाहिँ यहाँनिर जब हामीले चाहिँ सामन्तवाद र साम्राज्यवादको शोषणको अन्त्यको कुराहरू गरिरहेछौँ भनेदेखि कम्युनिस्ट पार्टीले वर्गीय पक्षधरतालाई, वर्ग सङ्घर्षको आधारलाई छोडेर उसले समाजलाई आमूल परिवर्तन कसरी गर्न सक्दछ भन्ने विषयमा प्रश्नहरू हामीतिर सोधिएका छन्। जनताको बहुदलीय जनवाद आफैमा वर्ग समन्वयमा गएको हो कि अथवा चाहिँ आफ्नो वर्ग आधारलाई छोडेर बिर्सिएर उसले चाहिँ आफैमा एक प्रकारले चाहिँ संशोधनको बाटो पक्रेको हो कि भन्ने पनि छ। म यहाँनिर निवेदन के गर्न चाहन्छु भनेदेखि कि पुँजीवादी शासन व्यवस्थामा पुँजीवादी व्यवस्था जसलाई चाहिँ पुँजीवादी व्यवस्थाले अन्तर्राष्ट्रिय रूपमा लोकतान्त्रिक चाहिँ व्यवस्थाको मूल्य र मान्यताको स्थापित गर्यो, लोकतान्त्रिक एउटा चाहिँ मान्यताको चाहिँ स्थापित गर्यो भनेर हामी जुन भन्छौँ भनेदेखि पुँजीवादको तहसम्म समाजलाई पुर्याउनको निम्ति पनि कि मानव जातिको निरन्तरको प्रक्रियाबाट चाहिँ समाज व्यवस्थाका आधारहरू तोड्दै पुँजीवादसम्म आइपुगेको थियो, जहाँ डेमोक्रेसीको हामी कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, संविधानको सर्वोच्चताका कुरा, विधिको शासनको कुरा, आवधिक निर्वाचनका कुरा, शक्ति पृथकीकरणका कुराहरू, यी कुराहरूलाई वास्तवमा एउटा चाहिँ राज्य व्यवस्थाको स्थापना भइसके पछाडि त्यो उनीहरूको मात्रै सम्पत्ति हो, पुरानै खाले चाहिँ पुँजीवादी व्यवस्थाका पक्षधरहरूको मात्रै सम्पत्ति हो भन्ने जुन मान्यता छ त्यो मान्यतामा बस्नु हुँदैन। समाजको विकासको चरणमा भएका मानव जातिले गरेका उपलब्धिहरूलाई हामीले कम्युनिस्टले पनि आत्मसात गर्नुपर्छ र अहिले विश्वको बदलिँदो परिस्थितिमा मुलुकको नेपालको विशेषतामा हामीले यो कुरोलाई पनि आत्मसात गरिकन चाहिँ हामीले चाहिँ जुन एउटा वर्ग पक्षधरताको अन्तर्वस्तुलाई पनि आत्मसात गरिकन जानुपर्छ भन्ने मान्यताको आधारमा श्रमजीवी वर्गको मजदुर किसानको पक्षमा उभिने, मेहनत कस जनताको पक्षमा उभिने, राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति चाहिँ त्यो खालको आधार तयार गर्ने र लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरिकन वर्गीय चाहिँ श्रमजीवीको वर्गको पक्षमा दृढतापूर्वक उभिने आफ्नो मान्यतालाई पनि चाहिँ साथमा लिएर हामी जनताको बहुदलीय जनवादलाई यसलाई चाहिँ मार्गनिर्देशक सिद्धान्तको रूपमा पनि हामी अहिलेको 62-63 को क्रान्ति पश्चातको जुन यो उपलब्धिलाई हामीले बहुदलीय जनवादी चाहिँ एउटा सत्ता स्थापित गर्ने त्यो ढङ्गले चाहिँ स्थापित गर्ने ढङ्गले चाहिँ जानुपर्दछ भन्ने मान्यता आउँछ।
त्यसपछि हामीले जनताको बहुदलीय जनवाद भन्छौँ, जुन अहिले लगभग 32-33 वर्षदेखि यो प्रयोगमा आइरहेको छ। प्रयोगमा आइरहेका सन्दर्भमा के कस्ता टिप्पणीहरू गर्न सकिन्छ प्रयोगका आधारमा, ती कुराहरूलाई राख्ने म अनुमति चाहन्छु। जनताको बहुदलीय जनवादका वैशिष्ट्यहरू के के हुन्, यसले नेपाली वामपन्थी आन्दोलन र विश्व वामपन्थी आन्दोलनमा के कस्तो सकारात्मक प्रभाव पारिरहेको छ, विशेष गरी नेपालमा कम्युनिस्ट जनवादको अभिवृद्धिका लागि बहुदलीय जनवादको योगदान के कस्तो छ, यी सबै कुराहरू आइसकेका छन्। यसलाई मैले दोहोऱ्याइरहिनँ र यसको पृष्ठभूमिको कुरा पनि आइसकेको छ, मैले दोहोऱ्याइनँ। मूलत मुकुन्दजीले प्रस्तुत गरेको प्रस्तुतिभित्र तीनवटा कुरा छन् मैले भन्नुपर्ने। पहिलो कुरा 9 नम्बरको बुँदामा जबजको आलोचना समालोचना भनेर चाहिँ यसको सिद्धान्त अनुसार व्यवहार नहुनु अनि जबजलाई देखाएर चाहिँ के नेताहरूले चाहिँ फाइदा लिनु जस्तो कुराहरू उल्लेख गर्नुभएको छ। यो जबजको कमजोरी होइन, यो व्यक्ति विशेषको कमजोरी हुनसक्छ, सिद्धान्तको कमजोरी होइन। त्यसकारण त्यो कुरा त्यहाँ सचिनुपर्छ भन्ने मेरो टिप्पणी रहेको छ। दोस्रो कुरा, उहाँले राष्ट्र निर्माणमा जबजको योगदान अन्तर्गत केही कुराहरू राख्नु भएको छ। ती कुराहरू राख्दै गर्दाखेरि चाहिँ सुरुवातमै एक नम्बरमै राख्नुपर्ने कुरा के हो, अघिल्ला वक्ताहरूले पनि त्यो कुरातर्फ सङ्केत गर्नुभएको छ। 51 सालमा एमालेको जुन अल्पमतको सरकार बन्यो र त्यो सरकारले गरेका दुईवटा कामहरू, एउटा चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको वृद्ध भत्ताको कुरा र अर्को चाहिँ स्थानीय तहबाटै विकासको मुहान सुरुवात गर्नुपर्छ भनेर चाहिँ त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा, यो जबजको आधारभूत कुरा हो। किनभने हामीले जनताको बहुदलीय जनवादलाई दस्तावेजीकरण गरिरहँदाखेरि र त्यसको बहुआयामिक पाटोको बारेमा चर्चा गरिरहँदाखेरि दुईवटा कुरालाई छोड्नु हुँदैन। एउटा, जतिखेरसम्म मदन भण्डारी संसदमा हुनुहुन्थ्यो र संसदमा भाषण गर्दाखेरि उहाँले पृथक के अरे शक्ति विकेन्द्रीकरणको कुरालाई बडा महत्त्वका साथ भन्नुहुन्थ्यो, जुन कुरा अहिले सङ्घीयतामा लागू भइरहेको छ। स्थानीय निकायलाई नै बलियो बनाऊ, जनताले आफ्नो विकास आफै गर्ने, कुनै शासकले आएर गरिदिने होइन भन्ने कुरा उहाँको दृढ अडान थियो। र त्यसैको प्रतिफल जब त्यो अल्पमतको सरकार बन्यो र अनिखेर गाउँ गाउँमा हरेक गाविसमा चाहिँ बजेट छुट्याइयो, त्यो महत्त्वपूर्ण उपलब्धि हो जसले हाम्रो विकासलाई नयाँ आयाममा पुर्याएको। नेपालको भौतिक विकासको कुरा, एउटा भौतिक विकासको कुरालाई पनि त्यसले सङ्केत गर्यो, अर्को सामाजिक विकासको कुरालाई पनि तपाईँको वृद्ध भत्ता मार्फत सङ्केत गर्यो। र त्यो कार्यक्रमलाई पछाडि आएका जुनसुकै पार्टीहरूले पनि नजरअन्दाज गर्न सकेन र निरन्तर दिइराखे। यो जबरजस्त उपलब्धि हो भनेर चाहिँ कोट गर्नुपर्छ भन्ने रहेको छ। र तेस्रो कुरा, त्यो प्रस्तुतिभित्रको टिप्पणीको तेस्रो र अन्तिम कुरा के हो भने, उहाँले त्यो जनताको बहुदलीय जनवादको सैद्धान्तिकरणको कुराहरू गर्ने क्रममा चाहिँ 2047 सालको जुन संविधान बन्यो त्यो संविधानमाथि एमालेका 27 बुँदाका असहमति थिए र ती 27 बुँदाका असहमति राखेर आलोचनात्मक दृष्टिकोणसहित सपोर्ट गरेको। त्यो 27 बुँदा जनताको बहुदलीय जनवादको सिद्धान्त होइन, जसरी सिद्धान्त नै हो कि जसरी त्यहाँ प्रस्तुत गरिएको छ। त्यसलाई हामीले सिद्धान्त मान्ने हो भने त परोक्ष रूपमा श्री पाँचलाई त्यो बुँदाले मानेको छ नि, त्यतिखेरको परिस्थिति अनुसार श्री पाँचका हात खुट्टाहरू काट्नुपर्छ भन्नेको छ त आत्मामाथि प्रार्थना गरेको छैन त्यहाँ। किनकि त्यही ठाउँमा चाहिँ राजा वामपन्थी र काङ्ग्रेस मिलेर चाहिँ सहमतिको संविधान बनेको अवस्था थियो। तर सहमतिको संविधान बन्दै गर्दाखेरि पनि श्री पाँचलाई कानुनभन्दा माथि राख्नु हुँदैन, श्री पाँच चाहिँ सार्वभौम सत्ता होइन, जनता हो भन्ने कुरा छ, तर चाहिँ राजतन्त्रले सामूल नष्ट गर्नुपर्छ भन्ने कुरा त्यहाँ चाहिँ भनिएको छैन। तर जनताको बहुदलीय जनवादले समाज साम्यवाद समाजवादतर्फको यात्रा गरिरहँदाखेरि त साम्बन्धवादलाई त सामूल नष्ट गर्नुपर्छ भन्छ नि त फेरि। त्यस अर्थमा त्यो असन्तुष्टिका बुँदाहरू नै जनताको के अरे जबजको आधारभूत सिद्धान्त हो भनेर बुझ्नुहुन्न, त्यो तत्कालीन पार्टीको कार्यनीति हो भनेर बुझ्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। अब यसपछि 2049 सालको पाँचौँ राष्ट्रिय अधिवेशनबाट जबजलाई चाहिँ पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गरिसकेपछि यसको महत्त्वपूर्ण उत्तरदायी संस्थाको रूपमा त नेकपा एमाले हो, यसमा त कुनै दुविधा छैन। नेकपा एमाले जबजलाई महत्त्वपूर्ण सिद्धान्तको रूपमा स्वीकार गर्दै अगाडि गयो र त्यसपछि जन्मेका अरू पार्टीहरूले पनि प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ यो सिद्धान्तलाई स्वीकार गरेका छन् देखिन्छ दस्तावेजहरूमा। अब त्यो परिस्थितिमा जब सिद्धान्त भनेको त अमूर्त हुन्छ नि, सिद्धान्तलाई मूर्त रूप दिने काम त पार्टीहरूले सङ्गठनले हो नि। सङ्गठनले जब सिद्धान्तलाई मूर्त रूप दिन्छ त्यो गतिशील हुन्छ र त्यसले रिजल्टहरू दिन थाल्छ। त्यसरी रिजल्टहरू दिने क्रममा चाहिँ जबजका सैद्धान्तिक पक्ष र त्यसको व्यवहारिक पक्षमा के तालमेल खाएको छैन त भन्ने कुराको केही कुराहरूको टिप्पणी छ मेरो। जस्तो पहिलो कुरा चाहिँ जनताको बहुदलीय जनवादले जनवाद भन्ने कुरालाई महत्त्व दिएको छ। त्यो पार्टीभित्रको आन्तरिक जनवाद होस् वा पार्टी बाहिरको जनवाद होस् वा प्रजातान्त्रिक मूल्यको कुरा गरौँ न हामी, तर त्यो नै कमजोर बनिरहेको अवस्था छ। अहिले आइरहँदाखेरि जसले जबजलाई पार्टीको सिद्धान्तको रूपमा स्वीकार गरेका छन् जुन पार्टीले, त्यही पार्टीभित्रको आन्तरिक जनवाद ठिक छ त?
अथवा बाहिरी जनवादको अभ्यास ठिक छ त? छैन। यहाँनिर त नेतृत्व निर्माण गर्ने भनेको त पहल कदमीबाट हो, श्रेष्ठताबाट हो, प्रतिस्पर्धाबाट हो, नीतिबाट हो। तर अहिले त्यो पहल कदमी, श्रेष्ठता, नीति भन्दा पनि छल छान, षड्यन्त्र र आफू आफू बिचकै कारबारबाट चाहिँ नेतृत्व जबरजस्त स्थापित गर्ने वा नेतृत्व स्थापित हुने भन्दा पनि नेतृत्व जमाउने किसिमको प्रवृत्ति बढेको छ। त्यसकारण पार्टीभित्रको आन्तरिक जनवाद र बाहिरी जनवाद दुईटै कमजोर छ भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी यो जबजले भन्ने महत्त्वपूर्ण कुरा के हो भने हरेक कार्यकर्ताहरू आलोचनात्मक चित्तले युक्त हुनुपर्छ। तर त्यसको उल्टो अहिले हामी आलोचनात्मक चेतका दृष्टिकोणले भुत्ते हुँदै गइरहेका छौँ। परिस्थिति कस्तो छ भने पार्टीको आन्तरिक जीवनमा विचारको बारेमा बहस नगर्ने, सिद्धान्तको बारेमा बहस नगर्ने, नीतिको बारेमा बहस नगर्ने, तत्कालीन स्वार्थको बारेमा चाहिँ अराजक ढङ्गले प्रस्तुत हुने अनि पार्टीकोले जे डिसिजन गर्छ त्यो डिसिजनभन्दा बाहिरको अभिव्यक्ति दिँदै हिँड्ने, यो सङ्गठनले त जबजलाई बोक्न सक्दैन। त्यस अर्थमा त्यो आलोचनात्मक चेत सही ठाउँमा भुत्ते हुँदै जानु, पार्टीको आन्तरिक जीवनमा भुत्ते हुँदै जानु जबजको विरुद्धको काम हो भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी वर्ग पहिचान र वर्ग सङ्घर्षको कुरा पनि, अब वर्ग पहिचानको कुरा गरिरहँदाखेरि त हामी विश्वका मजदुरहरू एक हौँ भन्दैछौँ, श्रमको सम्मान गर्दैछौँ, सम्मान गर्नुपर्छ, श्रमिकको सम्मान गर्नुपर्छ। तर हामीले पुँजी निर्माण गर्ने क्रममा राष्ट्रिय पुँजीको, त्यसको कुरा पनि म पछि आउँछु, राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा गरिरहँदाखेरि र देशको औपचारिक अर्थतन्त्रलाई बलियो बनाउने कुरा गरिरहँदाखेरि यहाँ मझौला वर्ग वा बिचौला वर्ग चाहिँ बढी हाबी हुँदै गइरहेको स्थिति देखिन्छ। जसले श्रम खन्याएको छ ऊ पनि बलियो हुन पाइरहेको छैन, जसले ट्याक्स तिरिरहेको छ औपचारिक रूपमा ऊ पनि बलियो हुन पाइरहेको छैन, जो राज्यलाई ट्याक्स पनि तिर्दैन अनि माटोमा श्रम पनि खसाल्दैन, तर अर्थतन्त्रको दृष्टिकोणले उसको गोजी चाहिँ बलियो बनिरहेको छ। यो त ठिक अर्थतन्त्र ढङ्गले गइरहेको छैन। अब हामीले कुन वर्गलाई समाइरहेका छौँ? हामीले ट्याक्स तिर्ने वर्गलाई समाइरहेका छौँ कि हामीले श्रम पसिना चुहाउने वर्गलाई समाइरहेका छौँ, अथवा हामी यो पसिनाभन्दा पनि टाढा गइरहेका छौँ र ट्याक्सभन्दा पनि टाढा गइरहेका त छैनौँ? यहाँनिर समस्या छ जस्तो लाग्छ प्रयोगका दृष्टिकोणले। त्यसै गरी विचार र व्यवहारको कुरा त अघि आइसक्यो। अब यो जबजको प्रयोगको सन्दर्भमा के देखिन्छ भने पार्टीको आन्तरिक जीवन सञ्चालनका दृष्टिकोणले, सङ्गठन निर्माणका दृष्टिकोणले, आन्दोलन सञ्चालनका दृष्टिकोणले जबजलाई जब बढी कामयाबी देखिन्छ, बढी सफल देखिन्छ। तर तिनीहरू चाहिँ जब पार्टी संसदीय अभ्यासमा पुग्छ, सत्ताको चाहिँ बागडोर सम्हाल्ने ठाउँमा पुग्छ, त्यतिखेर जब कहाँ पुग्छ, कहाँ पुग्छ। जबजले त आन्दोलन मात्रै होइन नि, राज्य व्यवस्था पनि सञ्चालन गर भन्ने चाहिँ मार्गदर्शन दिएको छ नि त, त्यहाँनिर हामीले जब बिर्सिदिन्छौँ। त्यसकारण अहिलेसम्मको प्रयोगमा चाहिँ सङ्गठन निर्माणको सवालमा, पार्टी निर्माणको सवालमा, आन्दोलन सञ्चालनको सवालमा जबजको अधिकतम प्रयोग देखिन्छ भने त्यो संसदीय अभ्यासको सवालमा चाहिँ जबजको प्रयोग चाहिँ कमजोर बनिरहेको छ कि भनिरहेको छ। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा के हो भने जनताको बहुदलीय जनवादले पेसागत क्षेत्रलाई पनि एकदमै धेरै महत्त्व दिएको छ। किनभने राज्य निर्माणका लागि त चौतर्फी तर्फबाट चाहिँ सहकारी हुन आवश्यक छ नि त, पेसागत क्षेत्रबाट पनि सहकारी हुन आवश्यक छ नि। हाम्रो अवस्था के छ अहिले, अहिलेको अवस्था के छ भने जेसुकै भए पनि नेतालाई गाली गरिदिने, किनभने पेसागत क्षेत्रलाई हामीले जिम्मेदार बनाउनै सकेनौँ। यो राज्यको ट्याक्स जनताले तिरेको ट्याक्सबाट तलब खाइरहेको छु मैले भने मेरो जे जे जिम्मेवारी हो त्यसको त्यो जिम्मेवारी अनुसार काम गर्नु पनि मेरो दायित्व हो भन्ने किसिमको अपनत्व पेसाकर्मीहरूलाई छैन जस्तो लाग्छ मलाई। जस्तै म एउटा प्राध्यापक कक्षा कोठामा पढाउनुको सट्टामा बाहिर चिया पसलमा ठुल्ठुलो गफ गर्छु र अनिखेर प्रधानमन्त्रीले कुलमाना निकालेर लाइन गइरहेको भनेर प्रधानमन्त्रीलाई गाली गरिरहन्छु। मैले प्रधानमन्त्रीलाई गाली गरिरहँदाखेरि मैले पेसागत धर्मको दृष्टिकोणले भ्रष्टाचार गरिरहेको छु कि छैन भनेर चाहिँ आफूलाई सोध्दैन। एउटा स्वास्थ्यकर्मी अफिस टाइममा हस्पिटलमा भन्दा पनि क्लिनिकमा बसेर चाहिँ बिरामी जाँचिरहेको हुन्छ र उनी देशको नेतालाई गरिरहेको हुन्छ। भनेपछि समस्या के हो भने देश बनाउने, राष्ट्रलाई समृद्ध बनाउने काम भनेको एउटा नेता विशेषको मात्रै होइन, एउटा मन्त्री विशेषको हुँदैन, हरेक क्षेत्र चाहिँ त्यत्तिकै जिम्मेवार र लगनशील भएर लाग्नुपर्ने अवस्था हो। तर त्यही कुरालाई मध्यनजर राखेर मदन भण्डारीले जब जबमा पेसागत क्षेत्रमा पनि उत्तिकै सक्रिय राष्ट्रवादी र देशप्रति वफादार बनाउनुपर्छ भनेर पटक पटक उल्लेख गर्नुभएको छ। तर हामीले अहिले त पेसागत क्षेत्रलाई सक्रिय बनाउने, राज्यप्रति वफादार बनाउने, देश प्रेमी बनाउने भन्दा पनि अब त सङ्गठनै खारेज गर्ने किसिमले चाहिँ हामी उल्टो बाटोतिर हिँड्न गइरहेका छौँ। त्यो सङ्गठनलाई गलत कामतिर होइन कि सही कामतिर लगाउन चाहिँ परिचालन गर्नुपर्छ भन्ने बुझाइरहेको छ। अब त्यो अघि नै भनौँ, राष्ट्रिय पुँजीको परिचालनको कुरा गर्छौँ, निजी क्षेत्रको कुरा पनि आउँदैछ यहाँनिर। अब निजी क्षेत्रको कुरा गरिरहँदाखेरि कस्तो खालको निजी क्षेत्रलाई देशको अर्थतन्त्रको विकासको लागि चाहिँ बढी उपयोगी बनाउने भन्ने कुरा चाहिँ देशको आन्तरिक विशेषता र भौगोलिक अवस्था अनुसार पनि भर पर्छ। अघि सरले भन्दै हुनुहुन्थ्यो जापानमा जुन मोडलको अर्थतन्त्र सफल भयो नेपालमा पनि त्यही मोडलको अर्थतन्त्र सफल हुन्छ भन्नु चाहिँ यो कपी पेस्ट मात्रै हो। यहाँ हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो वास्तविक परिस्थिति के छ त्यस अनुसार जानुपर्छ जस्तो लाग्छ। हामीले औद्योगिकरणको कुरा गरिरहँदाखेरि सीमा क्षेत्रमा ठुला ठुला राइस मिलहरू खुलेका छन्, हाम्रा खेत बाँझै छन्, त्यहाँ राइस मिल खुलेका छन्, उता पारीबाट धान पनि होइन चामल नै ट्याङ्कर ट्याङ्कर किनेर लिएर आएर अनि प्याकेजिङ गरेर मेड इन नेपाल लेखेर बेचेको अर्थतन्त्रले कतिको सुदृढ हुन्छ हाम्रो अर्थतन्त्र। हाम्रा पाखाहरू बाँझै छन्, ट्याङ्करका ट्याङ्कर कोदो लिएर आउँछौँ र नेपाली ब्रान्ड भनेर चाहिँ प्याकेजिङ गरेर बेचेको उद्योगले हाम्रो अर्थतन्त्रलाई कतिको दिगो बनाउँदछ। त्यस कारण उत्पादनमूलक अर्थतन्त्र पनि यस्तो कि जो चाहिँ अधिकतम कुरा चाहिँ हाम्रै माटोबाट उब्जनशील भएको होस्, त्यो कुरालाई चाहिँ महत्त्व दिनुपर्छ। त्यो कुराको सङ्केत जब जहाँ भेटेको छ। हामीले औद्योगिकरणको कुरा गर्दाखेरि हामीले खुल्ला अर्थनीति अवलम्बन गर्नुपर्छ, विदेशी के अरे लगानीलाई पनि भित्राउनुपर्छ र विदेशी लगानीलाई भित्राइरहँदाखेरि हाम्रो माटो सुहाउँदो र यी उत्पादन भएको उत्पादन क्षेत्रलाई चाहिँ बढी महत्त्व दिनुपर्छ भन्ने उहाँको धारणा रहेको छ र यो बुझाइ मेरो पनि अहिले पनि रहेको छ।
जनताको बहुदलीय जनवाद राष्ट्र निर्माणको आधार भन्छ। म संक्षिप्तमा यसमा मात्रै थोरै, मैले सिद्धान्त र व्यवहारको कुरा पनि गर्दिनँ। मैले आज बरु म मदन भण्डारी फाउन्डेसनका अध्यक्ष हाम्रो रघुनाथ फुलाजीलाई के अब अनुरोध गरेँ भन्ने आजको कुरा सुन्दा बरु एउटा फेरि यस्तै बहस विमर्श कार्यक्रम राख्नुहोस्, जबजको सिद्धान्त र हाम्रो व्यवहार भन्ने नै राख्नुहोस्, त्यसमा चाहिँ अनि कायदा कुरा आउँछन्। आज मैले त्यसो भएकोले व्यवहारका कुरा मैले गरिनँ, त्यति सिद्धान्तका मात्रै संक्षिप्त कुरा गर्छु र कुरा कहाँ केन्द्रित गर्छु भन्दाखेरि राष्ट्र निर्माणमा जबजको योगदान, जबजको आधार राष्ट्र निर्माणको भन्ने कुरा यति गर्छु। र मैले के गर्न खोजेँ भन्दाखेरि राष्ट्र निर्माणमा जबज आधार कसरी बन्यो, जनताको बहुदलीय जनवादको जुन सिद्धान्त छ त्यो राष्ट्र निर्माणको आधार चाहिँ कसरी बन्यो भन्ने कुरा मात्रै मैले भन्न खोजेँ। त्यो पनि म संक्षिप्त भन्न चाहन्छु। राष्ट्र निर्माणका पाँचवटा पक्ष हुन्छन्। यी पाँचवटा पक्ष भएपछि राष्ट्र निर्माण हुन्छ। पहिलो पक्ष भनेको दृष्टिकोणको पक्ष, चिन्तन विचारको पक्ष। राष्ट्र निर्माणमा चिन्तन विचार दृष्टिकोण भएन भने राष्ट्र निर्माण हुँदैन। दोस्रो पक्ष भनेको चाहिँ राजनीतिक दिशाको प्रश्न, सही राजनीतिक दिशा भयो भने मात्रै राष्ट्र निर्माण हुन्छ। तेस्रो प्रश्न भनेको आर्थिक कार्य दिशाको प्रश्न, चौथो प्रश्न भनेको चाहिँ सांस्कृतिक दिशाको प्रश्न र पाँचौँ भनेको एउटा विदेश नीतिको प्रश्न। यी पाँचवटा पक्षले राष्ट्र निर्माण हुन्छ। दृष्टिकोण राष्ट्र निर्माण अनुकूलको भयो भने, त्यसपछि राजनीतिक दिशा राष्ट्र निर्माण अनुकूलको भयो भने, आर्थिक दिशा राष्ट्र निर्माण अनुकूलको भयो भने, सांस्कृतिक दिशा राष्ट्र निर्माण अनुकूलको भयो भने, अनि हाम्रो विदेश सम्बन्ध विदेश नीति राष्ट्र निर्माणको अनुकूल भयो भने अनि त्यो सिद्धान्तले राष्ट्र निर्माणमा योगदान पुर्याउँछ। यी पाँचवटा दिशाको सन्दर्भमा जबजको कुरा चाहिँ के छ त भन्ने बारेमा मैले छोटकरीमा थोरै भन्न चाहन्छु। पहिलो कुरा मैले दृष्टिकोणको प्रश्न, जबजको दृष्टिकोणको प्रश्न, विचारको प्रश्नमा यसका चारवटा प्रश्नहरू छन्। जबजको दृष्टिकोणको कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा जबजले के मान्छ भन्दा जतिसुकै धुरन्धर विद्वान भए पनि, विज्ञ भए पनि राष्ट्रभन्दा माथि व्यक्ति हुन्न, राष्ट्र नै सर्वोच्च हुन्छ। राष्ट्र सर्वोच्च हुन्छ, व्यक्ति विशेष सर्वोच्च हुँदैन। राष्ट्रभन्दा म माथि, संस्थाभन्दा म माथि भन्ने जब चिन्तन आउँछ त्यो चिन्तनले राष्ट्र निर्माण गर्दैन। त्यसैले जबजको पहिलो दृष्टिकोण के हो भन्दाखेरि कुनै पनि व्यक्ति विशेष, कुनै पनि राजा महाराजा राष्ट्रभन्दा माथि हुँदैन, राष्ट्र सर्वोपरि हो। पहिलो दृष्टिकोणको प्रश्न। अब दोस्रो प्रश्न, जस्तो सिद्धान्त चाहिँ जीवनको लागि हो है, सिद्धान्त भनेको जप्नको लागि होइन, कार्यान्वयनको लागि हो। त्यसकारण सिद्धान्त र व्यवहार बीचको एकतालाई जबजले मान्दछ। सिद्धान्त खालि बखान गर्नको निम्ति, सिद्धान्त जप्नको निम्ति, सिद्धान्त गीत गाउनको निम्ति होइन। मदन भण्डारीले पटक पटक भन्नुहुन्थ्यो, सिद्धान्त चाहिँ जीवनको लागि हो। त्यसैले जबजको दृष्टिकोणमा दोस्रो कुरा यो हो, सिद्धान्त र व्यवहारको बीचमा एकता जबजको दोस्रो दृष्टिकोणको कुरा। तेस्रो कुरा इतिहासका निर्माणकर्ता भनेका चाहिँ श्रमजीवी जनता नै हुन्, कुनै राजा महाराजा व्यक्ति विशेष होइन। श्रमजीवी जनता इतिहासका निर्माणकर्ता हुन्, राजा महाराजा होइनन्। जसले आफूलाई महान जतिसुकै महान भने पनि त्यसो भएको हुनाले श्रमजीवी जनताको पक्षमा खडा हुनुपर्छ भन्ने प्रष्ट मान्यता, प्रष्ट दृष्टिकोण जबजको दृष्टिकोण हो। चौथो कुरा भनेको चाहिँ स्वतन्त्रतापूर्वक मुक्त मनले सत्यको पक्षमा उभिने, सृजनात्मक ढङ्गले सत्यलाई लागू गर्ने दृष्टिकोणको पक्षमा यी चारवटा कुरा जुन हुन् जबजका मान्यता यी हुन्। एक, राष्ट्र सर्वोपरि हो। दोस्रो कुरा, सिद्धान्त र व्यवहार बीचको एकता महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा, इतिहासका निर्माता भनेको जनता हुन्, जनता सर्वोपरि हुन्, उनीहरूको पक्षमा खडा हुने कुरा। र चौथो कुरा भनेको चाहिँ सत्यलाई सृजनात्मक ढङ्गले लागू गर्नुपर्छ र त्यो चाहिँ सत्य भनेको चाहिँ मनोगतवादी ढङ्गले आउँदैन, त्यसलाई सृजनात्मक ढङ्गले लागू गर्नुपर्छ, सत्यको पक्षमा खडा हुनुपर्छ। यो दृष्टिकोण जनताको बहुदलीय जनवादले बोकेका दृष्टिकोण हो।
खालका गतिविधिहरू क्रियाकलापहरूलाई अगाडि बढाउँदै गइरहेको छ। र मलाई लाग्छ हामी हरेक महिना जस्तो कुनै न कुनै हिसाबमा कुनै कार्यक्रम यो जबसँग जोडेर, मदन भण्डारीसँग जोडेर कार्यक्रमहरू गर्ने पनि गरेको छ। विद्यार्थीका बिचमा, हायर एजुकेसनका विद्यार्थीहरूको बिचमा, 10 क्लासभन्दा तलका विद्यार्थीको बिचमा वाद विवाद प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता, यो सान्दर्भिक रहेर पनि यो कार्यक्रमहरू गरिरहेको छ। यसले मदन भण्डारीलाई चिन्ने चिनाउने काममा मलाई लाग्छ धेरै सहयोग पनि पुर्याइरहेको छ र यो कामले निरन्तरता पाओस्। र यो छलफल, यो जबज भने चाहिँ नि यत्रो एउटा पुस्तिका पनि छ जबजको, र यत्रो ठेली पनि छ जबजको। जबजको व्याख्या हामीले यति छोटो समयमा 1 घन्टा 2 घन्टाभित्रमा यो गरेर सकिने कुरा पनि होइन। त्यो बृहत व्याख्या गर्नुपर्ने विषय छ। अनि यसका बारेमा धेरै रिसर्च पनि अहिले भइरहेछन्। अघि शङ्करजीले भन्नुभयो नि केही पनि छैन भनेर, धेरै कुरा छन् र सबै उहाँको म्युजियम लगायतका उहाँका प्रकाशित कृतिहरू सबै कलेक्सन छन्। र त्यो विषयमा अहिले केही मान्छेहरूले यो विषयमा पिएचडी गर्नु पनि सुरु गरेका छन् भन्ने चाहिँ नि थाहा पाएको छु मैले। भनेपछि अब हामी यहाँ जिल्ला स्तरमा हामीले केही गर्न सकेका छैनौँ होला, तर सेन्ट्रल लेभलमा यी सबै कुराहरू छन् र धेरै किताबहरू पनि सङ्कलन भएका छन्, धेरै लेख रचनाहरू पनि छन्। अरू यो विषयमा पिएचडी पनि गर्दैछन् मान्छेले भनेपछि यसले महत्त्व पनि पाएको छ। अब यो लामो कुरा अघि केदार कौडले एकदमै मसिनो ढङ्गले व्याख्या गर्नुभयो, तर छोटो समय होइन, यति समयले पुग्दैन। मैले भनिहालेँ यो धेरै लामो समय लिन्छ, धेरै लामो बहसको विषय हो यो। र सबभन्दा एउटा कुरा के भने त्यहाँ अघि सबभन्दा पहिलो कुरा सामन्तवादको अन्त्य भनेको छ र सामन्तवादको अन्त्य भएको छैन। हामी त भयो भन्छौँ, सामन्तवादको नाइके कम्तीमा चाहिने त्यति बेलाको सामन्तवादको नाइके भनेको राजा, राजतन्त्र समाप्त भयो, तर सामन्तवादी सोच चिन्तन अहिले पनि जस्ता तस्तै छ, जहाँको तहीँ छ भन्दा हुन्छ। म भित्र सामन्तवाद छ, तपाईँ हामी सबैभित्र सामन्तवाद छ। जबसम्म यो सामन्तवादको अन्त्य हुँदैन नि, हामीले आफूलाई परिवर्तन गर्न सक्दैनौँ, त्यति बेलासम्म यो चाहिँ नि अलि बढी गफ हुन्छ कामभन्दा पनि। त्यसैले हामीभित्र रहेको सामन्तवादी चिन्तनलाई नै पहिले मुक्त गर्दै गयौँ भने मात्रै अनि हामी ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। अनि अर्को सिद्धान्तका कुराहरू, जीवनको लागि सिद्धान्त हो कि सिद्धान्तको लागि जीवन हो त, होइन? जीवनको लागि सिद्धान्त हो वा सिद्धान्तको लागि जीवन हामीले दिने हो कि जीवनको लागि सिद्धान्त निर्माण गर्ने हो, बनाउने हो? त्यस कारणले गर्दा यो परिवर्तित पनि हुन्छ। यो समय सापेक्ष हामी संविधान परिवर्तन गर्छौँ भनेपछि सिद्धान्तहरू परिवर्तन हुँदैनन् भन्ने कुरा होइन। जस्तो म एउटा उदाहरण दिन्छु, मार्क्सले के भनेको थियो त? मार्क्सले सबभन्दा पहिले कम्युनिस्ट सत्ता चाहिँ नि होल युरोपमा चाहिँ नि कम्युनिस्ट सत्ता आउँछ भनेको थियो। र त्यति बेलाको तर्क के थियो भने त्यहाँ ठुला ठुला उद्योगहरू हुने, व्यापक रूपमा मजदुरहरूले क्रान्ति गरेर मजदुरहरूले सत्ता कब्जा गर्ने भन्यो नि त मार्क्सको सिद्धान्त। अब अहिले त उद्योग नैमा मजदुरै हुँदैनन् होइन, अहिलेका उद्योगहरू 4 जनाले चलाउँछन्, हिजो चाहिँ 1000 जना मान्छे लाग्ने ठाउँ अहिलेको उसले चाहिँ प्रविधिले सबै विस्थापित भइसकेको छ। भनेपछि त्यो सिद्धान्त त बदल्यो। अब मजदुरले सत्ता कब्जा गर्ने, सिङ्गो चाहिँ नि जाने भन्ने कुरा अब त्यो सम्भावना छैन होइन। यस्ता यस्ता कुराहरू कतिपय कुराहरू छन् तात्कालीन अवस्थामा सोचेका कुराहरू, तात्कालीन अवस्थामा भएका कुराहरू सधैँभरि त्यही रहिरहन्छ भन्ने भने त्यसमा रूपान्तरण हुन्छ, त्यसमा परिवर्तन पनि हुन्छ, त्यो पनि बुझ्न जरुरी छ। अहिले समग्रमा मैले 4 मिनट भनेको थिएँ, अब यो धेरै कुरा गर्नु पर्दैन। वास्तवमा यो बहस एउटा सुरुवात हो होइन, यो बहसलाई निरन्तरता दिने र अहिले जे जति भएको छ, जे जति सुझावहरू आएका छन्, अझ यसलाई समृद्ध बनाएर, हामी यसलाई समृद्ध बनाएर अझ व्यापक बनाएर अझ योभन्दा ठुलो एउटा बहस चलाएर यसलाई समृद्ध बनाउने काम गरौँ है। अब राष्ट्रिय पुँजीको निर्माण अघि हाम्रो पोखरेल सरले भन्नुभयो, राष्ट्रिय पुँजीको निर्माण गर्नका निम्ति यति बाधा छ, यति अड्चन, हामीले सत्ता कब्जा गरेकै छैनौँ कि सत्तामा हामी गएकै छैनौँ। सरकार हामीले बनाउँछौँ तर सत्ता अर्कैले चलाउँछ। अहिलेसम्म 13 सालको ऐन, मैले एउटा नयाँ काम केही गर्न खोजेको थिएँ, 13 सालको ऐन लिएर तेर्साएर अर्को बनेको छैन, यसैलाई फलो गर्नुपर्छ भने 2013 सालमा बनेको ऐनले अहिले हामीलाई काम गर्न रोकेको छ। त्यो परिस्थितिमा हामी छौँ कि यो सबै कुराको परिवर्तन नगरिकन हामीले आमूल परिवर्तन गर्न सक्दैनौँ। र सिङ्गो संरचना, अहिलेको जुन संरचना छ, अहिलेको जुन ब्युरोक्रेसी छ, जुन खालका ऐन कानुनहरू छन्, यी ऐन कानुनले हामीलाई अगाडि बढ्न दिँदैन, बढ्नै दिँदैन। त्यो खालको अवस्थामा हामी छौँ। त्यसैले यसका विरुद्धमा पनि अब थप सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। त्यसैले हामी मुक्त भइसकेका छैनौँ, अहिले सबै कुरा प्राप्त गरिसक्यौँ, अब केही पनि छैन भन्ने होइन। अझै पनि हामीले कतिपय कुराहरूमा अझै लड्नुपर्ने, अझै सङ्घर्ष गर्नुपर्ने, साँच्चै सत्ता लिनुपर्ने काम चाहिँ अझ बाँकी छ भन्ने मलाई लाग्छ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लामो समय आज बहस चल्यो, 3 घन्टाभन्दा बढी हामी बसिसकेका छौँ, 4 घन्टा भयो। अनि 4 घन्टासम्म हाम्रो बुद्धजी यस्तो चाहिँ नि लोकसँग बस्नु भएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद। अरू साथीहरू त बाध्यताले पनि बस्नुहुन्छ, किनभने पार्टीका कार्यकर्ता लोक त नबसेर सोच्न पनि सक्छौँ नि हामी, होइन? त्यसमाथि फाउन्डेसनै हुनुहुन्छ सबै, फाउन्डेसनले गरेको कार्यक्रम, फाउन्डेसनको मान्छे पनि त स्वाभाविक हो। तपाईँहरूलाई चाहिँ नि सबभन्दा बढी धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि हुने यस्ता कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।